बाजुराका महिलाहरूमा आलु खेतीप्रति आकर्षण बढ्दो छ। पहिले गाउँबस्ती सडक सञ्जालको पहुँच नहुँदा र उत्पादन भएको आलु बजारसम्म नपुग्दा महिलाहरू आलु खेतीमा कमै लाग्थे। हाल सडक सञ्जाल विस्तार भएपछि महिलाहरूले उत्पादन गरेको आलु घरकै आँगनबाट बिक्री गर्न सक्ने भएका कारण उनीहरूको आलु खेतीमा रुचि बढेको कृषि जानकारहरूले बताएका छन्। जिल्लाको बुढीगङ्गा नगरपालिका 4 साहुवडाकी अमृता खातीले पहिला गाउँमा सडक नभएको र गाडी नआउने गरेको, तर अहिले गाडी घरको आँगनमै आइरहेको र उत्पादन गरेको आलु सजिलै बजार पठाउन सकिने भएकोले आलु खेतीबाट राम्रो आम्दानी हुँदा यसमा लागेको बताएकी छन्। पहिले गाउँमा धान, गहुँ, जौ जस्ता अन्नबाली बढी लगाइने गरिन्थ्यो, तर अहिले आलु खेतीले जीविकोपार्जन सहज भएकोले स्थानीयले अन्नबाली भन्दा बढी आलु खेती गर्न थालेका छन्। जिल्लाका हिमाली क्षेत्र स्वामीकार्तिक, खापर, जगन्नाथ, बुढीनन्दा, बडीमालिका, गौमूल, बुढीगङ्गा, त्रिवेणी र खप्तड छेडेदह लगायतका ठाउँमा आलु राम्रो उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। यहाँका उत्पादन हुने आलु प्राय स्थानीय बजारको हुन्छ र गाई, भैँसी, भेडा, बाख्राको मल प्रयोग गरी उब्जाइन्छ। बाजुरामा आलु खेतीका लागि जमिन उपयुक्त छ। अहिले त्यहाँका उत्पादन भएको आलु जिल्ला बाहिरका बजारसम्म पुग्ने गरेको छ। उत्पादन हुने आलु अधिकांशतया लोकल र अर्ग्यानिक भएकोले देशभर माग हुने गरेको छ। स्थानीयले आलु तरकारी, समोसा, चिप्स जस्ता तरकारी तयारी गरेर प्रयोग गर्दछन्, जसले स्वास्थ्यमा पनि लाभ पुर्याउने गरेको छ।